Good morning, happy Saka Dawa. आज साका दावाको पहिलो दिन। तपाईँहरू सबैलाई ह्याप्पी साका दावा। अनि तपाईँहरू पनि यो एक महिना जति सक्दो पुण्य गर्नुहोस्, माछा मासुहरू नखानु। मायाले खानै खाएन। माया एकदम पिकी भएको छ कि, एउटै खाना सधैँ खुवायो भने खाँदै खाँदैन। अब यसमा अलिकति ब्रथ हालेर हेर्छु। माया, you have to eat, okay माया? खोज्छु नि छुरी।
राम्रोसँग मिक्स गर्नु नि। She likes.
खानुहोस् छोरी, खानुहोस्। मायाले खानै खाएन। खाना यत्तिकै छ माया। अब मायाले दिनभरि यसरी राख्छ है छोरी। माया एकदम पिकी भएको छ अहिले। She likes varieties of food है छोरी। एक दिन बिफ, एक दिन चिकन हो छोरी। खाऊ मामा खाऊ, त्यो खानुहोस् अनि मामा भरे अर्कै खाना ल्याइदिन्छु ल माया, खानुहोस्। म मेरो साथीकोमा आलुको रोटी खान जाँदैछु। Yummy yummy. बस कुरिरहेको, बस पनि आयो। गेलमुले स्मुदी बनाएको छ, यमी स्मुदी। आज गेलमु र म त आज के हो अरे?
डेट।
डेट पनि हो आज, ठुलो दिन भएर हामी 12 बजीभित्रमै खाना खाने भनेको। एक छाक स्मुदी, आलुको रोटी खाने and that's it. आज पूर्णे रहेछ नि त, त्यही भएर है।
पूर्णे होइन, औँसी हो।
आज फुल मुन भन्छ त, औँसी हो?
होइन, न्यू मुन।
न्यू मुन भने, ए न्यू मुन पो आज? ए ओके। ल चियर्स। कस्तो मिठो।
स्मुदी कस्तो मिठो। Strawberry, banana, blueberry, peanut butter अनि coconut water.
Yummy.
Yummy yummy.
Thank you. हाम्रो आलुको रोटी रेडी हुँदैछ है यहाँ। आङमाया हामी सरप्राइज आज कताबाट भेट भयो, आङमायासँग नभेटेको पनि कति भएको थियो।
कति भयो? धेरै होला है। अस्ति मदर्स डेमा आउने भन्यो।
यहाँ मेरो साथी लजाउँदो रहेछ के, अनुहार नदेखाउनु रे। अब यहाँ उसले बनाएको मात्रै देखाएको है। यस्तो मिठो आलुको रोटी बनाउँछ मेरो गेलमुले।
ओहो।
साँच्ची हो, म त अस्ति खाएर पल्किसक्यो, त्यही भएर खानु आएको नि खास।
अब चाय बिग्रेको रहेछ नि बा।
छैन छैन।
यो त हिजो अस्ति भर्खर किनेर मैले यहाँ अर्को राम्रो चाहिँ फ्यालेको हो। यहाँ अर्को चाहिँ फ्यालेको हो। ताले नै, ताले नै, ताले भने थाहा छ नै। हो, ताले नै। वा!
तिन तिनवटा बनाएछ यसले त।
Came out good. Wow.
वो नाइस नाइस आलुको रोटी तिन तिनवटामा बनाएछ, खतरा रहेछ नि तिम्रो हात त।
मेरो नखिच्दा म पनि बुढी भएपछि
के हामी सबै बुढी हो नि कि? बुढी मान्छे खिच्नु हुँदैन? हामी सबै बुढी भइसक्यो नि त।
कस्तो त्यो फ्यान कस्तो धेरै छ।
यमी यमी भयो आलु रोटी खाउँ है। अचार हाल। म त भर्खर स्मुदी खाएर टन्नै छ भाइ।
आलु रोटी त फेरि नो भन्नै सक्दैन कि है।
सक्दैन।
त्यो के अरे, एउटा छ नि त्यो राई हो कि होइन, राई नि होइन, त्यो सुँगुरको पोर्कको मासु खान्छ नि, ओ my
को?
आउँछ नि यो क्रन्ची क्रन्ची।
गड, कस्तोले खान्छ है।
उयो कति यति खान्छु नि पहिला। ओ my God.
तिमीले त्यो तेल नहालेको, तेल नहालेको खाना खाऊ त त्यो टेस्टी छ क्या तेलको चाहिँ।
आङमा अघिदेखि तेल तेल भने अब तेलै नहालेर बनाउँछु नि आङमा।
ए हो र, कति
मिठो हुन्छ क्या। अँ
मलाई त मनपर्छ, मलाई त मनपर्छ, म त तेल घिउ हालेको मनपर्छ।
धेरै हालेको? म पनि घिउ त टन्नै तेल घिउ हालेर बनाउँछु।
यहाँ तेल नहालेर बनाउनु पऱ्यो अब यहाँ केही नहालेर।
गेल्मी तिमी पनि आऊ न सँगै खाऊ।
खाऊ न।
आऊ आयो।
गेल्मीले त यस्तो मिठो बनाउँछ, उसको त एकचोटि खाएपछि त अँ
रोटी होइन, त्यो आलुको रोटी त फेरि यस्तै मिठो हुन्छ। माथि हाम्रो के मोटी बगर क्या मेरो आनी यस्तो मिठो बनाउँछ आलु रोटी, उहाँको नि एकदम मिठो बनाउँछ। यस्तो छिटो बनाउनुहुन्छ फेरि उहाँले घोटेर बनाउनुहुन्छ, यस्तो छिटो यस्तो मिठो के
नुन त मैले थपेको त चटक्क भयो त, त्यस्तो लागेन
गोड्ने नो टाइम, गोड्नुको लागि नो टाइम भनेको नि,
छैन होइन। अनि
के को लागि घोटेर
गोड्ने नो टाइम
होइन
घोट्ने त यहाँ त
भनेको।
कि उहाँले भन्यो क्या, अनि बच्चाहरू त्यहाँ गएछ पल्किन्छ कि बगरको आलुको रोटी अब यस्तो छिटो मिठो बनाइन्छ क्या।
सक्दैन। म पनि आलु रोटी कस्तो मनपर्छ नि त।
अँ
पहिला अमेरिका आउने बेलामा सबैले यहाँ खान पाइँदैन भनेर जसको घरमा बोलायो पनि आलु रोटी खुवाइदिने कि, कस्तो मनपर्छ अनि।
अहिले त के नपाउँछ है।
खानु है तातो तातो।
जसको घरमा बोलायो पनि के आलु रोटी बनाइदिने।
के दुध हाल्ने? कोक चाहिँ ठिक भएछ? अनि नुन हाल्ने ठिक भएछ?
तिमीहरू त दुध पनि हालेर खान्छ है, म त दुध हाल्दैन। पहिला गेलमुले मिठो भएछ।
कोक चाहिँ कस्तो भएछ?
मिठो यमी।
मजाले घिउ मजाले हाल्नु।
पहिला गेलमुसँग यहाँ खाएको क्या, उसले त मजाले दुध हाल्दो रहेछ, म त कहिल्यै खाएको थिएन त्यसरी।
कसरी दुध हालेर खान्छ है।
मलाई त दुध हालेको मनपर्छ, तर अहिले त ए हो रहेछ नि। आमाले यो त नि होइन, त्यो तेल नहाल्दा त कस्तो कस्तो हुन्छ। अब यो चाहिँ आमाहरूले खुवाउनु त।
My God, अब नलिए मलाई पुगेँ। त्यो मेरो कजनले पनि अनि उसले त घिउमा पकाउँछ, कस्तो घिउमा पकाउँछ।
है।
अनि
तर घिउभन्दा घि मिठो है, घि हाल्दा मिठो हुन्छ है।
आनीले आङमायाको घरमा आलु रोटी पकाउँदा धुवै आउँदैन, मेरो घरमा आलु रोटीमा कति धुवा आउँछ आङमाया भन्छ क्या।
यहाँ धुवा आयो है, धुवा आयो धेरै।
अनि होइन त्यो कुरा गरेको कि मेरो आनीको कुरा होइन, अनि आनीले
फ्यान पो लाग्यो।
कस्तो मिठो भएछ।
घिउै घिउमा पकाउँछ नि धुवा आइहाल्छ नि आनी भन्यो भने।
ए घिउमा पकाएर घिउ हाल्न आउँछ।
मैले हालेँ, टन्नै हालेँ।
त्यो आनीले यो चाहिँ हामी 80 वर्ष पुगेर हेर्नु।
मिठो मिठो भएछ है गेल्मो, thank you so much.
Welcome
Thank you.
मन खुस हुआ।
घिउ
घरमा एक्लै खाँदा मजै हुँदैन कि, यसरी खाँदा मजा हुन्छ नि है।
मजा यो स्यापर तिनवटा चार पाँचवटा खाएँ मैले, पाँचवटा खाएँ,
सिद्धेको अवस्था हो यो। अब आमाले कतिवटा खायो अरे?
पाँचवटा खाएको, my goodness.
पाँचवटा।
मैले पनि कतिवटा खाएँ? चारवटा।
मन चाहिँ भएन, पेट चाहिँ टन्न भयो।
खतरनाक देख्दैछ।
बिचरा सेफ बल्ल लास्टमा खाँदैछ है। सेफ नखिच्नु भन्छ तर मैले खिच्नै पर्यो। यस्तो मिठो खुवाउने मान्छेको त खिच्नै पऱ्यो नि त।
प्लिज।
तिम्रो सपिङ भयो?
के भयो?
अनि यस्तो सपिङ गर्न निस्केको भिड रहेछ। आज वेदर कस्तो राम्रो है। 5 बजिसक्यो, मायाले खानै खाएन। अब मायालाई यो नयाँ खाना खुवाउँछु, होपफुली यो मनपर्छ होला।
तिमी एकदम बदमास भएको छ है छोरी। तिमी एकदम पिकी भएको छ छोरी। आज सन्डे, मेरो घर सफा गर्ने प्लान छ। मैले मेरी कन्डोको भिडियो हेरेको, युट्युब भिडियो, अनि उसले चाहिँ अर्गनाइज गर्नु सिकाउँदो रहेछ। अनि हामीले नचलाउने, वर्षौँदेखि नचलाएको सामानहरू चाहिँ अब जम्मा नगर्नु अरे, किन मेरो यति धेरै सामान छ, मैले कहिल्यै युज गर्दैन। सो आज चाहिँ नचाहिने सामान सबै, मैले युज नगर्ने सामान चाहिँ सबै म फ्याल्छु, डोनेसन दिन्छु। सो let's see कति सामान निस्किन्छ। कति सामान त वर्षौँ चलाउँदैन कि, अब यिनीहरू सबै फ्यालिदिनु पर्ला, चाहिने सामान मात्रै राख्छु। All going donate. सबै सामान चाहिँ डोनेट गर्छु म। यिनीहरू त मैले त चलाउँदै चलाउँदैन, सबै स्पेस मात्रै। चाहिने सामान मात्रै राख्छु। This is all garbage. This is all garbage. So बिहान 8:30देखि मैले फ्याल्नु सुरु गरेको। सो यति कप्सहरू, यो त कहिल्यै युज नगर्ने कप्सहरू, यिनीहरू सबै अब I will donate. कहिले काहीँ युज हुन्छ, यिनीहरू चाहिँ राख्छु, कहिले काहीँ युज हुन्छ। सो यो पनि फ्याल्छु, यो त खास हेल्थ वाइज पनि राम्रो होइन अरे, यो त के अरे, एल्युमिनियम, एल्युमिनियम धेरै युज गर्नु हुँदैन। So this is bye bye, this all bye bye. यो सबै पुरानो भइसक्यो। राख्छु। सबै सामान चाहिँ कसैले गिफ्ट दिएको, कसैले कुनै चाहिँ त्यही हो, पुरानो पुरानो सामानहरू है, अट्याचमेन्ट भएर राखेको, तर खास त्यसरी कलेक्ट गर्नु नहुँदो रहेछ, एकदम धेरै युजै गर्दैन, त्यत्तिकै ठाउँमा त खाने कि।
यो सामानहरू चाहिँ सबै मैले स्केड्युल पिकअप गरेको छु। अब भोलि डोनेसन पिकअप गर्न आउँछ। सो एटलिस्ट कसैले युज गर्यो भने, होइन, त्यो पनि सबैभन्दा राम्रो हो। Yeah. So this is bye bye. उयोहरू काम लाग्दैन। Garbage. यो पनि गार्बेज। धेरै खाली भयो अब। यो त कति सामानहरू चाहिँ धेरै जसो गिफ्ट्सहरू हो, अनि कुनै चाहिँ पहिला पहिलादेखि नै कलेक्ट गरेर राखेको, फ्याल्नु माया लागेर सबै जम्मा गरेर राखेको, अनि युजै हुँदैन रहेछ, स्पेस मात्र खाने सबै। So okay, now योहरू पनि म सबै फ्याल्छु, I mean सबै डोनेट गर्छु। यता पनि मैले सबै सामान फ्यालेँ। अब एनाको बेकिङको सामान यति धेरै छ, अब त्यो चाहिँ राख्नै पर्ने भयो। बाँकी त मैले सबै फ्यालेँ। अब यो पेपर कप्सहरू पनि चाहिँदैन, त्यो पनि पछाडितिर राख्छु। सो अब धेरै स्पेस भयो यता। अब यहाँ चाहिँ ठिकै छ, यहाँ यता मुनिको सामान सबै माथि राख्छु, अन्त सो मेसी। सो मेरो डोनेट गर्ने सामान चाहिँ यति निस्क्यो, अझै छ तर भोलि चाहिँ यति मात्रै पठाउँछु। आज डेभिडको बर्थडे अनि हामी खाना खान आएको। First meal is papdi chaat.
You know, it's
अब यो त्यहाँ सरी भने अब एक थाली केही नै पाउँदैन।
Are you wearing AirPods now? Are you wearing AirPods? Sorry, well. Sorry, well.
यो चाहिँ वाइवाई साबेको।
I think I only club.
यो मिठो रहेछ है।
Club Soda.
थाली पनि आयो। डेभिडको चाहिँ के थाली हो? पोर्क थाली। एनाको गोट थाली।
You should just ate it mixed with something instead of just eating it by yourself.
सबै सिद्धिन लागेछ है। मेरो यहाँ कति धेरै झार उम्रेछ कि, अब यो झार पनि अलिकति सफा गर्नु पर्यो। मैले टिकटकबाट यो मगाएको थिएँ कि, यसले त काम त गर्दो रहेछ। यहाँ पोइजन आइभी रहेछ, अब स्प्रे गर्नु पर्यो। अलिकति छोएको थिएँ, अब होपफुली यहाँ ऱ्यास आउँदैन होला। भर्खर पो थाहा पायो, it's a poison ivy. Shit. बाहिर त सफा गरेर आएँ, तर त्यहाँ कुनामा पोइजन आइभी रहेछ कि, फेरि मैले अलिकति छुनु त छोयो, होपफुली ऱ्यास आउँदैन होला। लास्ट इयर पनि मलाई पोइजन आइभीको ऱ्यास आएको थियो। अब ठिकै छ, मैले स्प्रे गरेको छु अहिले, भोलितिर गर्नु पर्ला। सो अब कम्प्लिट क्लिनअप भयो, Feels so good. एनाले हिजो बनाएको पेस्ट्री खान्छु। मिठो भएछ। यम। तिरामिसु पनि रहेछ। अब आनीले कल गर्नुभयो, आनी पनि वकमा जाने अरे। अब आनीसँग एकछिन वकमा जान्छु। अनि मेरो अब यसरी नै विकेन्ड सिद्धियो। लिपस्टिक लगाएर पो वक गएछ भन्छ क्या।
Looking pretty always. Order and ज़्यादा मिर्ची डालो ना। खट्टा, very खट्टा।
आफ्टर लङ वक पानीपुरी खान आएको, आनीको favourite place. Oh my God, अनि यत्रो वक गरेपछि त यो त खानै पर्यो नि। अनि चियर्स आनी।
Cheers, panipuri, cheers.
खानु त।
Yum, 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 yum. Panipuri.
आनीले मन पराउने ठाउँ भनेपछि त अब।
यम्मी, हाँ, पिरो। खतरा।
अब फेरि आनीले मलाई यहाँ कोकोनट वाटर खुवाउनु ल्यायो।
ग्लासमा हालेर खाने कि त्यसमै हाल्ने?
कस्तो हुन्छ, राम्रो हुन्छ? म त कहिले खान्छु।
ग्लासमा हालेर।
ग्लासमै खान्छु ल। वाउ।
ना, यस्तो भेसलिन लगाएको नाक पोल्यो।
पानीपुरी पनि मिठो भयो।
अति मिठो।
वाउ।
ग्लासमा।
अँ, ग्लासमै हुन्छ।
भैया, इधर, ऊ देखो।
ओ वाउ।
पैसा कितना है? हाँ? 7 भर के देना।
त्यही त। जाने।